यो भिडियोमा चाहिँ केही अपत शब्दहरू बोलिएको हुनसक्छ। यदि तपाईँहरू पचाउन सक्नुहुन्छ भने यो भिडियो हेर्नुहोला, नत्र भने नहेर्नुहोला। धन्यवाद। अब यो पढ्नुहोस्।
ठ्याक्कै घर पुग्दाखेरि एकचोटि खुलित्तै चिप्लायो फेरि।
फेरि लडायो।
बाइक यता के भन्छ कपडाहरू त बिग्रिसक्यो नि। भोलिपल्ट त बुढीको लुगा धोइए भयो नि।
लभ स्टोरी सुनाउ न त तिम्रो।
होइन, लभ स्टोरी सुनाउनु भन्दा पनि लभ स्टोरी थियो।
कतिजनासँग चाहिँ पर्यो?
होइन, अब अहिले यो गर्दाखेरि त अनौठो अप्ठ्यारो लाग्ने हो लाग्छ।
होइन, त्यस्तो केही हुँदैन होइन, भाउजूले बुझ्नुहुन्छ त्यो। यस्तो हो नि त, पहिलेको कुराहरू त गयो नि त, अहिलेको कुरामा पो बिगार गर्नु भयो भने त पहिले त गर त सक्यो त। त्यो
म कस्तो खालको सुन है, म कस्तो खालको मान्छे भने म अलिकति ऊ जस्तो देख्छन् क्या, कस्तो भने चञ्चलले यो मान्छेसँग त होइन, यो मान्छेसँग त टन्नै छ हौ भनेर भन्छन् होइन, तर उनीहरूले लभ पर्दैन किनभने हुन्थेन क्या, त्यो टाइपको देखिन्छ क्या हेर्दा होइन।
चप्चले उनीहरूलाई मन लागि लागि
त्यो टाइपको देखेको कारणले गर्दा मेरो धेरै भयो छैन क्या, थिएनन्।
के आयो यो मन लागि लागि पनि अब जस्तै हुन्छ नि, यसको त गर्लफ्रेन्ड छ हौ अलरेडी भन्यो अरे होइन, साइड लाग्नेहरू थियो।
यसो अब म बोल्दाखेरि पनि मजाले अब जोसँग पनि बोलिरहेको हुन्छु नि त, फ्याट फ्याट फुटफुट, अनि त्यहाँदेखि होइन यो यति बोल्ने मान्छेले त
त्यसको त होइन, त्यसको त यो हो गर्लफ्रेन्ड भन्ने, त्यो त नाम चलो होला नि त, नाम चलो होला नि त, जस्तै साथीहरूले जिस्काउने।
त्यस्तो त्यस्तो त हुन्थ्यो नि त, लास्टमा हुन्थेन कि, किनभने हुनै हुँदैन त त्यो।
तर
त्यसले अब त्योसँग भनेपछि त्यसले फेरि अब यता नहेर्ने कि, किनभने तपाईँको त छ अर्कै भनेर उसले पनि भनिदिने।
त्यो चाहिँ लास्टै गाह्रो। यो चाहिँ म चाहिँ यो चाहिँ के भन्छ नि, केटीहरूले अब बरु सिधै मन पराउँदिनँ भन्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ क्या म चाहिँ।
लास्टै गाह्रो नि
त्यो अर्को छ त, अब अर्को भइ भई चाहिँ हामी के खानु जानु हो त्यहाँ, हो नि भन्यो भने
हो त नि। त्यही भने यार, त्यही भने बरु जिस्किन्छ सक्यो क्या, भरेदेखि सक्यो क्या, त्यस्तो हुन्छ नि त।
लास्टै गाह्रो केटाहरूलाई है, गाह्रो छ केटाहरू त्यस्तै हो।
लास्टै गाह्रो।
अनि त्यसो भए तिमी एकैचोटि भाउजूसँग मात्र लभ परेको होइन जाँठा?
होइन, भाउजू नै हो, एकदमै भाउजू नै हो।
ले जेठे भाउजूले हेर्छ भनेर
किनभने सुन है, अब आएको 3-4 वर्ष पछाडिदेखि तिम्रो भाउजूसँग नै बोलेको।
यस्तो हो नि त। तिमी होइन, तिमी कति वर्षको उमेरमा आएको? 21 22
21-22 भने त्यस्तै होला।
21 22मा आएको होइन जाँठा? अहिले कति पुग्यौ?
अहिले त झन्डै अब कति 28 29 30 झन्डै पुग्यो नि।
ए जाँठा मैसँगको रहेछ त तिमी, त्यही भएर त हामी दुईजनालाई बुढो बुढो। म पनि त त्यही हो नि। तिमी कति साले हो? 51 52?
कति वर्ष त्यो तिमीको? त्यही हो ल।
लु ए ला छाडे यार।
ल त्यही हो, त्यही हो। कति एसएलसी फर्स्ट कतिमा दिएको तिमीले?
मैले एसएलसी कतिमा दिएँ? मैले 67मा त पास गरेको होला यार।
67मा पास गरिसकेको र?
होइन, 67मा दिएको हो कि सुरुमा 67मा पास गरे जस्तो लाग्छ। 67 68 हुन्छ। यो सी कहिलेदेखि सुरु भएको होस्? ठ्याक्कै त्योभन्दा अगाडि चाहिँ पास गरेको, अन्त ठ्याक्कै त्यतिखेर पास गरेको, त्योभन्दा 3 वर्ष अगाडिदेखि दिनु थालेको।
सी त हिजो अस्तिदेखि सुरु भएको है जामा लाउने। ए हो,
3 होइन 4 वर्ष अगाडिदेखि।
ए त्यही
अनि होइन, म 52 साले हो म।
उस धेरै छ।
र त जाँठा त्यही भएर तिमी भन्दा जेठो पो हो क्या म त जाँठा।
कुन महिनाको तिमी? जेठो होइन, कुन महिना
ल्या म सुरुको महिना हो नि जाँठा।
सुरुको? ममा कसम यार, म 51को होला हौ।
हो त्यस्तो भन नि त बरु नि जाँठा,
त्यो होइन, तिमी अलिकति त भाइ नै हुनसक्छ।
जताबाट नि भाइ नै बनाउन अनि। होइन हो नि त, बिहे गरिसकेपछि भाइ नै हो नि जाँठा।
भाइ नै हो तिमी।
कहाँ नि भाइहरूले बिहे गर भने त गाह्रो हुन्छ त।
यो खुट्टा ढोगेर मा कसम रक्सी यताउति पैसा सैसा अथवा के के राख्नुपर्छ नभए।
त्यो मलाई टपेकोमा त यसो गर्नु पऱ्यो नि त, माफी माग्नु पऱ्यो नि त भने।
माफी त दाइहरूलाई गर्ने हो अब, अहिले त अब त्यही त
होइन, म त 52 हो, तर फेरि ठ्याक्कै होइन यस्तो हो यार, म गर्दैन यार।
होइन। अब तिमीले बिहे गर्नुपर्छ क्या गएर। होइन, लिम्बुनी चाहियो भने भन।
नै के होइन होइन, यस्तो हो, यो भन्दाखेरि अलिकति अर्कै सुनिला, तर म हाल चाहिँ गरिहाल्ने सोचमा चाहिँ छैन।
होइन, अब त गर्नुपर्छ, धेरै लेट हुन्छ।
मेरो घरमा बुढी छ यार,
हो र? बिहे गरेको तिमीले?
कस्तो केटाहरूलाई थाहै छैन यार। छ हो, छ के कस्तो
होइन, म विश्वास लाग्यो, म देखाउँ मा कसम देखाउ।
छ हो, छ हो।
ए छ, ढाँट्ने होइन, किन ढाँट्ने, थाहा पनि छैन,
किन ढाँट होइन, केटाहरूलाई कसैलाई पनि थाहा छैन यो चाहिँ। छ, बुढी आमा छ।
थाहा छैन होला। मेरो चाहिँ एकदमै थाहा छ, मेरो त ए झ्याट।
आएको के को बिहे गर्छ? छैन, मेरो त्यस्तो सोचै छैन हौ।
होइन, बिहे गरेकै छैनौ भने त अब बेला चाहिँ भयो।
होइन, यसो हेर्दाखेरि के होइन, के बिहे गरे जस्तो देखिन्छ त ज्याठा?
होइन, बिहे गरेको जस्तो देखिँदैन। यसो हेर्दाखेरि बोलेको अब हामी यसो रमाइलो गर्दाखेरि यति बिहे गरिसकेको मान्छे यति यसरी बोल्नु चाहिँ सक्दैन भन्ने मेरो, किनभने म चाहिँ अब
त्यही हो क्या। बोल्नु सक्दै सक्दैन नि हो नि त। तर तिमी बोलिरहेछौ त नि, तिमी बोलिरहेछौ त नि।
होइन, म त यस्तो हो, फेरि सबै त्यस्तो नि त। म त मैसँगै लगभग हेरिरहेको हुन्छ, उ गरिरहेको हुन्छ नि त मेरो श्रीमती त।
होइन, यस्तो हो, अब जस्तै
म फेरि अब ल पर्दै थाहा छ नि त श्रीमतीलाई, पहिल्यै म बोल्थेँ क्या यो टिकटकतिर।
अन्त सुन न, जस्तै मैले अब सोसियल मिडियाबाट म हल्का ल अरू ठाउँतिर त म चिन्दैन होइन, मलाई फेसबुकबाट धेरैले चिन्छ। अनि मैले त्यहाँ त्यस्तो कन्टेन्ट बनाइराख्छु, अनि कोही मसँग बिहे गरो अनि मैले त्यस्तो कन्टेन्ट हाल्दाखेरि ऊ बिच्यो भने त अनि त्यो त राम्रो भएन नि त, किनकि म त पहिल्यैदेखि नै त्यस्तै हो नि त, होइन?
त्यही त, त्यो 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 त त्यसमा त उ गर्नु पऱ्यो। म यस्तो यस्तो गरिरहेको हुन्छु अब त्यसमा चाहिँ भनेर हामी कुरो हुन्छ। अब तिमी माइन्ड नगर, यो सोसियल मिडिया अलिकति फन्नी जान्छ।
त्यो त्यो होइन, भाउजू त धेरै बुझ्ने हुनुहुन्छ, थाहा छ।
त्यो भएको कारणले गर्दा क्या।
त्यही भएर त्यस्तै बुझ्ने चाहिँ खोज्दैछु म पनि। खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै जिन्दगी गइसक्यो।
खोज्नु कि खोज्छौ आफै? होइन, सबैको एक दिन त आउँछ हौ दिन।
यस्तो तिम्रो यार, तिमीले लभ स्टोरी सुनाएनौ क्या छ?
होइन, मेरो लभ स्टोरी यस्तो हुन्छ नि त, लभ स्टोरी कस्तो हो भन्दाखेरि अब हुँदा चाहिँ सुनाउँथेँ म, अब छैन, अब अहिले अब म्यारिड मान्छे खासै
ल ल, भाउजूसँगको सुनाउ न त। तिमी गयौ, जानु साथ होइन, भेटेर भेटेर डाइरेक्ट लगेको काठमाडौँबाट?
भाउसम्मको भाउ काठमाडौँ त होइन, अब उतै हो नि त, के भन्छ तेह्रथुम हो होइन।
ए तेह्रथुमै।
अनि म चाहिँ होइन 14 महिना 15 महिना यस्तो फ्रेन्ड जस्तो मात्रै बोल्थ्यौँ क्या, किनभने सम्बन्धहरू अलिकति फ्रेन्ड टाइपकै राख्दा राम्रो हुन्छ क्या, पछि गएर यसलाई उठाउन सक्छु टाइपको मात्रै राख्नु क्या।
अँ, ओ त्यो त्यो त्यो
अनि अलिकति बढी गहिरो तरिका गइयो भने लास्टै टेन्सन हुने क्या।
त्यो कन्ट्रोल गर्नु खोज्छ, कन्ट्रोल पनि गर्नु खोज्छ नि त। अँ,
अनि त्यो कन्ट्रोल फेरि उसलाई पनि त्यस्तो होला नि त, महसुस होला नि त। अनि त्यो म पनि खासै मन नपराउने, अलिक फ्रेन्ड फ्रेन्ड टाइपको रिलेसन म रुचाउँछु क्या, रुचाउँथेँ।
तर बोलेन भने चाहिँ कस्तो लाग्ने।
अँ।
अँ।
अनि त्यहाँदेखि 14-15 महिना यसो छासाछुस, म त पहिल्यै लाइभ बस्थेँ नि त, तिमीलाई थाहा छैन होला, म टिकटक लाइभ पहिल्यैदेखि बस्ने अलिकति।
अँ अँ अँ। होइन, म त यहाँ आएर त्यही उयसले कमलाले सेयर गरेर मात्र देखेको हो तिमीलाई।
अँ। पहिले त्योभन्दा पहिले अँ। अनि उपद्रो गर्दै बस्थेँ नि त, फेरि त्यति बेला पनि मैले फेरि केटीहरू नि बढी तानेर लाइफमा बस्थेँ नि त। तानेर आउने डान्स सान्स गरेर यताउति गरेर होइन, गफ ठोक्दै बसिन्थ्यो। त्यति बेला नि देख्थ्यो, ए टिकटक त हेर्थ्यो नि त, देख्थ्यो।
अँ
अनि हल्का बोलिन्थ्यो यसो फेसबुकबाट यताउति एड गरेर बोलियो बोलियो, 14-15 महिना बितेछ। मेरो पनि अब यहाँको कार्यकाल सक्यो नि त, सक्ने भयो।
अँ,
अब सकिसकेपछि पनि त्यो त्यति बेला पनि कहिले कहिले मात्रै हप्ता अथवा 2 हप्ता 1 महिनामा एकचोटि मात्रै त्यस्तो मात्रै हो के रिलेसन।
बोल्ने।
अँ, त्यस्तो मात्रै, त्यस्तो धेरै गहिरो होइन, मर्ने मार्ने टाइपको होइन क्या। अनि गइयो, गइसकेपछि अनि पुग्यो, पुगिसकेपछि अनि एकचोटि मैले फोन नम्बरमा कल गरेँ, म त आइपुगेँ भनेर भने नि त होइन।
अँ आइपुग्यो। हो त्यो नि त, के गरौँ
त्यो त हुनु पऱ्यो नि त।
के गरौँ त।
काठमाडौँ पुगेँ, आइपुगेँ। अब आइपुगेपछि आइपुग्नु होइन, हल्का कुरो भयो, ऊ पनि सिरियसली छैन त्यसो तर अनि बिहे गर्छौँ भन्ने त परको कुरो, अब हुँदैछ कुरो जाँदैछ।
अँ अँ,
अनि त्यस पछाडि अनि
बिस्तारै अब घरमा ल्याउ ल्याउ भन्नु होला नि त, घरकोहरूले लिएर आइज बुढो भइसकिस्।
घरमा त सबभन्दा यस्तो हो, तिम्रो उमेर लगभग ठ्याक्कै उमेर तिम्रो भएको छ, घरमा के भन्छ बिहे गरेरै जाऊ भन्ने भयो नि त।
यस्तो हो नि, हेर न, म अहिले गयो भने त नि केटी खोज्नु जाउँ भनिहाल्छ नि।
होइन, तिम्रो बेस्ट उमेर छ नि, तिमीले यति बेलै गर्ने अब गएर
यतिमा होइन नि, यो उमेर होइन नि, अस्ति 25मा गर्ने हो क्या बिहे भनेको। अहिले त बिहे गर्ने होइन, अब 40 पुगेपछि गर्ने हो, 40 कटेपछि गर्ने हो अब बिहे।
अब अहिले कटेपछि त गाह्रो हुन्छ नि त।
एउटा 40 वर्षसम्म त यहीँ होइन्छ।
अनि त्यस्तो भयो। अनि त अब राजा हो नि त त्यति बेला। अनि मैले फेरि अनि बाइक निकालेँ फेरि काठमाडौँमा यो झर्नु बित्तिकै भोलिपल्ट मैले झिकाइयो।
अँ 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 अँ,
अनि झिकाइसकेपछि त्यसलाई कुदाइयो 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 गयो। म फेरि step to step bike किनेको भन न, त्यस्तो खर्च गरेको मान्छे।
कुदा बाइकमै गएको। अन्त
बुलेट बाइक त मैले काठमाडौँ मात्रै किनेर काठमाडौँ मात्रै राखी छोडेको, काठमाडौँ राखी छोडेँ।
ए काठमाडौँमा चलायो, काठमाडौँमै सेल हानेर हिँडेको।
अनि त्यस पछाडि तल गएँ, अनि गएर चाहिँ नि के अरे बिर्तामोड थाहा छ नि त, त्यहाँनिर निकालियो, निकालेर त्यहाँबाट हिँड्यो।
ए राखेको। अँ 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 अँ
अनि यताउति गर्दै गरियो। अनि त्यहाँदेखि घर पुग्यो, घर पुगेर अब आएको। अनि यताउति घरसम्म अब सल्लाह गऱ्यो घरमा। अब के के म त खासमा बिहे नगर्ने थिएँ नि त, नगर्ने थिएँ, नगरेर यता अँ।
अँ, त्यो होइन, उमेर पुगेपछि त्यो सबैभन्दा सुरुमै आउने भनेकै बिहे कहिले गर्छस्?
अनि माघको महिना थियो नि त, अब यो पछाडिको
आम्मामा, ठ्याक्कै ठ्याक्कै गएछ नि। सिधै उयो के अरे बिहे गर्ने हिसाबले गएको रहेछ नि त।
होइन, त्यो समय नै त्यो हिसाब होइन नि त, छुट्टीमा गएको होइन नि त, एक कार्यकाल सकिएको हो नि त।
अँ
अनि त्यो भएको कारणले गर्दा गइयो। अनि यसो घरमा पनि त्यसो अलिकति प्रेसर सेसर दियो होइन, म त गर्दिनँ भनेको होइन, गरेर जान, नगरे पनि गरे पनि उस्तै होइन, त्यो गरिसकेपछि त्यति ऊ त हुन्न भनेर भन्यो। अनि त्यस पछाडि
पछि पछि केटीहरूले हेरेन भने बाल भएन।
भोलिपल्ट सरस्वती आज छ भनेपछि भोलिपल्ट सरस्वती पूजा थियो स्कुलमा।
अँ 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 अँ।
किनभने स्कुलमा मात्रै पढ्थ्यो नि त,
स्कुलमा मात्र पढ्थ्यो भन्नाले?
स्कुलमा 10 क्लास मात्रै पढ्थ्यो नि त।
भाउजू बाल विवाह गर्यो क्या हो?
होइन त्यस्तो होइन, उमेर त पुगेको।
ए।
अनि त्यसो गर्दाखेरि टक्क अनि अब तिमीलाई थाहा छ नि अब बोर्डिङ गऱ्यो अब होइन, अब त्यो निकै ठुलो हुन्छ नि त।
अँ अँ
अनि त्यस पछाडि चट्टसँगले गइयो अब बाइक है, दुईजना पछाडि केटालाई, साथी त चाहियो,
अँ अँ अँ। अनि केटाहरूलाई भरे चाहिँ हिँडाउँदै हो क्या हो? कि दुईवटा बाइक तिनवटा बाइकमा गएको?
तिनवटा बाइक दुइटा होइन, दुईजना मात्रै गइयो क्या, तर पछाडि साथीलाई लगेर गइयो।
ए अँ।
अनि बाइक साइक लाएर त्यहाँदेखि डाङ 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 लगायो, मा कसम बाटो खराब रहेछ।
होइन के भाउजूलाई चाहिँ कल गर्यो अरे अब लिनु आउँदैछु है भनिसकेको?
आउँदैछौँ है हामी यो ठाउँ पुग्यौँ भनेर तिम्रो भाउजूले पनि थाहा नहुने हो नि त्यति होइन, भेट्नुको लागि मात्रै खासमा।
होइन के होइन, लिनुकै लागि भनेर कि के भनिसकेको थियो? ए भेट्नुको लागि अँ।
अब कुरो छ नि, अब कुरो अनि भेट्नुको लागि म गएको।
अँ अँ।
अनि त्यस पछाडि साथीसँग हिँड्यौँ, जाँदाखेरि बाटो खराब, राम राम राम, मान्छे त अनि पुग्दाखेरि त मान्छे त सेतै नि, धुलै धुलो।
यस्तो मास्क खोल्दाखेरि यति यति मात्र हो क्या हो?
कस्तो कुरो गर्यो, यत्रो मास्क खोल्दाखेरि त फेरि मैले कपाल खैरो बनाएको थिएँ।
ए अँ अँ
यहाँनिर छेडा थिएँ, यहाँ पनि छेडा थिएँ।
अँ अँ। ए यतिको त हुनु पर्यो।
आमा है अब कसरी भेट्ने होला भन्ने भयो है। अब त्यति बेला अब गइसकेपछि अनि चट्टै गइयो। अनि जाँदाखेरि अब तनाव भयो क्या, लुगासुगा सबै फोहोरै फोहोर क्या।
अँ
अब भेट्दै गरेको भेट्न अब टक्कसँगले गर्दाखेरि यता पुसपास गरेर त्यो भएको भित्रपट्टि पुसपास गरेर अलिक जे भए पनि चटाकचिटिक भइयो।
अँ
अनि टक्कसँगले त्यहाँ म्याङलुङ बजार छ है, कोरियाको राज के भन्छ ऊ सदरमुकाम, ए के भन्छ तेह्रथुमको, त्यहाँनिर टक्क मन्दिर छ, म्याङलुङ मन्दिर छ, श्री के छ भन्ने छ त्यहाँनिर मन्दिर छ, त्यहाँ टक्क त्यहाँनिर ठ्याक्कै भेट भयो।
अँ अँ अँ। तेह्रथुम। तेह्रथुमको अँ। कोरियाको अरे। अँ अँ अँ। त्यहीँनिर भेट्ने भनेको थियो होला नि त। अँ।
तिम्रो भाउजू मुसुक्क मुस्कुराएर, आम्मा म ढलिसकेँ, तर मास्क लगाएको छु, किनभने नाक छेडाएको छु नि त, किनभने अब त्यो तिम्रो भाउजूको यता
ऐ फिदा भयो। अँ अँ अँ। लुकाउनु पर्यो। राम्रो मान्दैन नि त कहाँ नै।
हो नि, अनि तिम्रो भाउजूको दिदीहरू आए, दिदीहरूसँगै आएको थियो नि त, अलिक ठुली मान्छेहरूसँग, साथीसँग आए त हुन्थ्यो नि त, अलिक ठुलीसँगै आयो, मलाई गाह्रो भयो अब होइन।
अँ। ए दिदीहरूले पनि देखेको त्यतिखेर? अँ अँ अँ। उम्,
अब लाएको छु यहाँ छेडाएको छु, यताउति गरेको छु होइन, भेट्यो।
अँ।
अब यसो एकछिन बोल्दा बोल्दै अब खाजा अब भोक पनि लागेको थियो, त्यति टाढोबाट आएको होइन, अर्को जिल्लाबाट अर्को ठाउँ गएको हो नि त, कहाँ यहीँ र यहीँ हो र अनि होइन, भेट्नुलाई नै, भेट्नुलाई पाँचथरदेखि तेह्रथुम।
खाजा खानुलाई? खाजा खानुलाई? ए भेट्नुलाई अँ। उम्, अँ।
अनि त्यसो भएपछि अनि भेट्यो एकछिन, अब खान्ते पिन्ते त्यो के भन्छ रेस्टुरेन्टभित्र गइयो, खान्ते पिन्ते गरियो।
अनि भोक।
गर्दा पनि अहिले अब चाहिँ नि के अरे अब मास्क खोलेको छुइनँ,
अँ।
यहाँ छ नि त एउटा।
उम्,
अनि त्यो चाहिँ एकछिन बोलियो, त्यसो गर्दा गर्दै लगभग खाजासाजा खाइयो। अनि एकछिन बोल्दा बोल्दै लगभग त्यो दिन चाहिँ त्यतिकै बित्यो, किन रात परिसक्यो नि त।
अँ।
त्यो दिन ठ्याक्कै सरस्वती पूजा थियो। अनि त्यो भएको कारणले गर्दा त्यो दिन छुट्टियो। अब चाहिँ नि के अरे मलाई फेरि अब यसो मनमा लाग्यो, खासमा बिहे गर्ने थिएन है, भेट्ने मात्रै थियो।
भेट्नु मात्र गएको साथी?
अब त्यहाँदेखि चाहिँ हामी लगभग अब आज भेटेर चाहिँ अब फेरि धनकुटासम्मको यात्रा हामी घुम्नै हिँडेको क्या, एक दिन होइन चिलमा हिँडेको, चिलमा हिँडौँ न भनेर गएको क्या, खासमा
ए के साथीसँग? सा सा साथीसँग घुम्नु हिँडेको खास चाहिँ।
घुम्नु हिँडेको।
अँ।
भेटौँ पनि त्यत्रो बोलेको पहिल्यैदेखि भेटौँ भनेको थिएँ, अनि त्यही भएर यसो भेटौँ न भनेर गएको क्या खासमा। अनि यसो हेर्दाखेरि तिम्रो भाउजू मन पर्यो,
म पनि मैले पनि थुप्रै भेट्नु पर्ने छ यार गएर।
होइन भेट्नु त पर्छ, भेट्नु पर्छ, भेट्दा भेट्दै मन पऱ्यो हिँडिहाल्ने चाहिने के अरे जसको बुढा पनि होस्।
अँ।
अनि त्यहाँदेखि लड्डु फुट्यो। अनि चाहिने के अरे तिम्रो भाउजूसँग चट्ट कुरो गरेँ, म रातभरि बोलेँ, 3 दिन फकाएको त्यहीँ म्याङलुङमा बसेर तिम्रो भाउजूलाई, कहाँ नजिक सजिलो हो र भने नि त्यो पनि।
ए फकाएको अँ।
अनि त्यो पनि के भन्छ त्यहाँको रेस्टुरेन्टमा बसेर 3 दिन फकाएको फकाइ, रात दिन फकाएको फकाएको गरेर अब उता गइन्न धनकुटा, अब यहीँबाट हिँडाउने हो भन्ने भयो।
अँ, त्यहीँबाट लाने भन्यो अरे। अँ अँ अँ।
साथी पनि भयो, लु आँटौँ भने आँटौँ न भन्ने भयो।
आँटौँ अँ।
ए 3 दिन फकाइयो होइन, 3 दिन भने 3 दिन रात पनि भयो, गन्दाखेरि त 6 दिन जस्तै भयो नि, रात पनि हो 1-2 बजीसम्म रातिको।
अँ,
अनि फकाइयो फकाइयो, तिम्रो भाउजूले फकाइसकेपछि लास्टमा अनि
फकाउनु अँ। ए त्यसो भए भाउजूले मान्नु चाहिँ भएको थिएन सुरुमा?
सुरुमा त मानेको थिएन, अब मानेको थिएन।
के सानै छु भनेर कि?
मानेको थिएन, अलिकति अलिकति यस्तो थियो नि त अब घरकी जेठी छोरी, पढ्दै गर्ने मान्छे, भाइ सानै थियो नि, अनि यति छिटो गऱ्यो भने त मार्ला भन्ने पिर घरमा डर हुन्छ नि त जब सबैलाई।
अँ, अँ, त्यो पनि हो।
अनि त्यस पछाडि लो जसो तसो गरेर फकाइयो। अब जादु त तिम्रो दाइसँग छ।
यसो यसो मलाई प्राइभेटमा देऊ ल भरे।
जादु दिन्छ।
म पनि उता गएर होइन थुप्रैलाई भेट्नुपर्ने छ।
अनि जसो गरेर अनि घुमाइयो। अनि साथीलाई त्यहाँको अटोमा लाएर तिम्रो भाउजूलाई पछाडि बाइकमा लिएर सुई
टाप यत्तिको चाहिँ हुनु पर्यो।
4-5 हजार त गाडी भाडा नै लाग्यो नि हौ, त्यो 1000 2000 लाग्नुमा।
अझै त्यति के हो त नि त्यति?
होइन, गाडीमा त्यो कहाँ उता रेस्टुरेन्टको कुरै नभएर 5-6 3-4 दिनको त कम्ती भयो त।
होइन त्यो त सस्तो हो नि। मान्छे पाइरहेछ त्यति, त्यो हिसाब गर्नु थाल्यो भने त अहिले त फेरि यो त।
अनि अनि बाइकमा ड्याङ ड्याङ डुङ गर्दै ल्याइयो। ल है केटा आउनु पऱ्यो भनेर बाटोमा आधी आधी के भन्छ, एकजना साथीलाई लिनु, किनभने अटोमा आइरहेछ बिचरा, त्यत्रो टाढो अटो त त्यहाँसम्म पुग्दैन नि त।
ल्याइयो है, ल्याइयो। अर्को साथी
आधी बाटोसम्म अटोलाई ल्याएर अनि साथी उताबाट के बाइकमा आएर उसलाई रिसिभ गरेर मैले चाहिँ उडाएको उडाएकै तिम्रो भाउजूलाई चाहिने के अरे, खुसी त छु नि।
बोलाएर। यो त मजा भयो त यार। यो कहानी त मजा छ त।
अनि कम्ती मजा भयो त। तिम्रो भाउजूलाई फेरि होइन कति दुई तिनचोटि लडाउँदै ल्याइपुर्यायो नयाँमा।
अनि बाटो बाटो अब खराबै हुन्छ नि त।
बाटो अप्ठ्यारो लडाउँदै
त्यही माथि तिमी गएर भर्खर भर्खर त्यो 5 वर्ष पछि गएर भर्खर भर्खर कुदाएको अनि कहाँ हुन्छ त अनि।
कुदाएको हो, त्यही त हो।
अन्त त्यही भएर पनि हो।
यता त कुदाउँथे, त्यस्तो खाङ्गोमा कुदाउँथे, तै पनि त्यहाँ र यहाँ कहाँ मिल्छ त अनि।
यहाँ र त ए
त्यही भने अनि कस्तो अप्ठ्यारो। अनि फेरि चाहिँ नि के अरे बल्ल पुर्याएर चाहिँ नि के अरे ठ्याक्कै घर पुग्दाखेरि एकचोटि खुलिक्कै चिप्लायो फेरि बाइक।
फेरि लडायो।
यता के भन्छ कपडाहरू त बिग्रिसक्यो नि बिचरा, अरू जस्तो कुम्लो कट्यारो लिएर आएको नै त्यही लाउने मात्रै, किन भागेको नि त।
प्लाट प्लुतै। अँ, भागेको हो।
अनि त्यस पछाडि म अनि त्यसो गरेर पुर्याइयो पुर्याइयो।
अँ।
भोलिपल्ट त बुढीको लुगा धोइए भयो नि। भोलिपल्ट त त्यो पोहोर लुगा त मैले धोएको।
ओ अनि के भाउजूलाई चाहिँ नयाँ लुगा कि तिम्रै लुगा?
अनि त्यतिकैसम्म हुनु पर्यो नि। होइन, भाउजूले लगाएको लुगा त फोहोरै फोहोर भयो नि त लडाएर।
अन्त धुनु पर्यो। अनि भाउजूलाई चाहिँ अनि तिम्रो लुगा दियो कि अनि किनेको?
धुनु त मैले धोएँ। होइन, किनेरै ल्याएँ फिडिङबाट सजाउनु त।
ए
अनि
अनि यो त साह्रै रमाइलो।
साह्रै पो रमाइलो भयो त। अहिले कहिले कहिले अब त्यही कुरोमा गफ भइरहन्छ तिम्रो भाउजूसँग।
अब अहिले यस्तो हो नि त, यस्तो हो। अब पछि सुनाउँदाखेरि पनि मजा आउँछ नि त्यो कुरा त नि।
कम्ती मजा हुन्छ, मेरो त अझै योभन्दा मजा छ नि त।
अब त्यसो भए म नि पाहाडतिरबाट भगौँ कि क्या हो ज्याठा?
साह्रै रमाइलो हुन्छ पहाडकोहरू एकदमै राम्रो हुन्छ साँच्चै।
भगौँ कि क्या हो? भगौँ कि क्या हो पाहाडतिर?
होइन, पछि इलाम पास्टरको भगाउनु पर्छ तिम्रो, बुझ न।
त्यस्तो हो नि त फेरि। फेरि सुन न, बाइक भन्दाखेरि सुन न ज्याठा, बाइक मलाई त्यति कुदाउन आउँदैन नि त फेरि।